मदन_भण्डारी_सँग मेरो धेरै पटक भेटघाट भयो। अनि 2037 सालदेखि उहाँसँग मेरो पहिलोचोटि भेट भयो। त्यहाँ एउटा हाम्रो भूमिगत ढङ्गले आयोजना भएको मजदुर फाँटका नेताहरू र मजदुर फाँटमा काम गर्ने पार्टीका नेताहरूको एउटा भेला थियो र यसरी पार्टी अगाडि बढ्ने सिलसिलामा मदन_भण्डारी_सँगको सहयात्रा सहकार्य एकदम तीव्र हुँदै गयो। त्यसपछि उहाँ नियमित रूपमा काठमाडौँ आउन थाल्नु। म काठमाडौँको पार्टीको सचिव पनि थिएँ र यहाँको पार्टीको मुख्य पार्टी कामको भूमिकामा थिएँ। म 36 देखि 46 म काठमाडौँको काम हेर्थेँ। करिब करिब मदन_भण्डारी_लाई महासचिव बनाउने टुङ्गो भइसकेको थियो, महाधिवेशनको तिथि टुङ्गो लागेको थियो। पछि पनि 2046 सालको आन्दोलनको भन्दा अगाडि मसँग चाहिँ अब पार्टीका सबै डकुमेन्टहरू म सुरक्षित राख्ने गर्थेँ। पुष्पलालदेखि पुराना सबै डकुमेन्ट मलाई एक प्रति दिनुहोस् न भन्नुभयो। उहाँलाई चाहिँ महाधिवेशनको दस्तावेज लेखनको जिम्मेवारी रहेछ। त्यो महाधिवेशनमा पनि उहाँले के भन्नुभयो भने, हामी यदि काङ्ग्रेससँग संयुक्त आन्दोलनमा जान चाहन्छौँ भने के कुरामा काङ्ग्रेसलाई विश्वस्त पार्नुपर्छ भने हामीले लडाइँ जितेपछि भोलिपल्टै अरू पार्टीमाथि प्रतिबन्ध लाउँदैनौँ भन्ने कुराको ग्यारेन्टी गर्नुपर्छ। 2046 सालमा बहुदलीय नयाँ जनवादी व्यवस्थाको कुरा उहाँले ल्याउनु भयो। अर्थात् नयाँ जनवादभित्र पनि दल खोल्ने स्वतन्त्रता हुन्छ भन्ने कुरा 46 सालमै उहाँले त्यसलाई प्रस्तुत गर्नुभयो। महाधिवेशनमा त्यही पारित भयो। हाम्रो बाटो अलग होला, तर जुन बिन्दुसम्म सँगै मिलेर जान सकिन्छ। हाम्रो लागि पनि पञ्चायत ढाल्नु जरुरी छ, उसको लागि पनि पञ्चायत ढाल्नु जरुरी छ। त्यसो भए त्यो पञ्चायत ढाल्ने सँगसँगै हिँड्न, एउटै बाटोमा हिँड्न किन हुँदैन? यी सबै कुराहरूमा मदन_भण्डारी_को नेतृत्वदायी भूमिका थियो, जसको परिणाम के हो भने काङ्ग्रेस पनि मन्जुर हुन बाध्य भयो। पछि संयुक्त आन्दोलन भयो, 49 दिनको आन्दोलनले पञ्चायत गर्यो। उहाँ यसो हेर्दाखेरि उहाँ धेरै धेरै उग्र बोले जस्तो पनि लाग्थ्यो नि। महाराज श्रीपेच खोलेर आइबक्सिस मैदानमा, हामी प्रतिस्पर्धा गर्न तयार। ललकारने पनि गर्नुहुन्थ्यो, तपाईँ संवैधानिक भएर बस्नुहोस्, खबरदार, त्योभन्दा यता दायाँ बायाँ गर्नु भने तपाईँ सिद्धिनुहुन्छ। मदन_भण्डारी असाध्यै प्र्याग्मेटिक, व्यावहारिक र क्यालकुलेटिभ नेता हुनुहुन्थ्यो। तर उहाँको एउटा दुर्भाग्य, त्यो सानो छोटो उमेरमै, 41 वर्षको उमेरमै रहस्यमय दुर्घटनामा उहाँको निधन भयो। नेपालले एउटा उज्जवल नक्षत्र गुमायो। उहाँले उहाँका सबै कुराहरू नै मुलुकले उपयोग गर्न पाएन, उहाँको सामर्थ्यहरूलाई, क्षमतालाई। र म यसो कहिलेकाहीँ सोध्छु, आजको हाम्रो पार्टीको परिवेश परिस्थिति हेर्दा हामी धेरै उतार चढावका घटनाहरूबाट गुज्रिँदै आयौँ। मदन_भण्डारी बाँचेको भए सायद हामी 54 सालमा पार्टी फुट्दैन थियो होला। त्यही बेला सरकार बनाउँथ्यौँ 56मा। त्यसपछिका घटनाक्रमहरूमा नि यी जम्मै घटनाहरू विकसित भएर जाँदैन थियो होला।